नमस्कार, रिजुम टिभीका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दछु। म सोम दियाली। आज हामी भगवान गौतम बुद्धका बारेमा केही कुराहरू तपाईलाई बताउन आएका छौँ, जुन कुरा तपाईलाई थाहा नभएको पनि हुन सक्छ। तर त्यो भन्दा अगाडि तपाईले रिजुम टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र यो भिडियो मन परेमा सेयर समेत गर्नुहोस्। सुरु गरौँ आजको विषयवस्तु। बुद्धले ब्राह्मणवादको विरोध गरे, तर सङ्घमा ब्राह्मणहरूलाई नै उच्च स्थान दिए। ती होनहार ब्राह्मणहरूको प्रवेश नभएको भए बुद्ध धर्म सायद आजको स्थानसम्म आइपुग्दैन थियो होला। धेरैलाई थाहा नहोला, कपिलवस्तुका 5 ब्राह्मण नै बुद्ध धर्मका प्रथम भिक्षुहरू थिए। कपिलवस्तु गणराज्यमा क्षत्रिय कुलका शाहवंशी राजा शुद्धोधनको छोरो जन्मेको समाचार सुनेर हेर्न आउने प्रथम व्यक्ति हिमालयमा तपस्यारत शाक्य राजपुरोहित असित कालदेवल ब्राह्मण नै थिए। असित ऋषिको साथमा उनकै भान्जा नालक पनि आएका थिए। ऋषिलाई ढोगाउन खोज्दा 32 लक्षणयुक्त असाधारण गुणले शोभित बालकलाई उल्टै ऋषिले ढोगे। बालकलाई हेरेपछि असित ऋषि सुरुमा हाँसे अनि त्यसपछि रोए। हाँस्नुको कारण थियो, पृथ्वीमा यस्तो बालक जन्मेको छ जो गृहस्थ भए चक्रवर्ती राजा र गृह त्याग गरे बुद्ध बन्नेछ, संसारलाई दुःखबाट मुक्त गर्ने विश्वगुरु बन्नेछ। ऋषि त्यसकारण रोए किनकि बालक बुद्ध बनेर ज्ञान बाँड्ने बेलामा उनको देहान्त भइसक्नेछ। ज्ञान प्राप्तिको अवसर ऋषिले उनबाट पाउने छैनन्। असित ऋषिले तत्क्षण 84 करोड धनका स्वामी भान्जा नालकलाई बालकले बुद्धत्व प्राप्त गरेपछि उपदेश लिन कासाय वस्त्र पहिरनमा गृहत्याग गर्न लगाई तपस्याका लागि हिमालय पठाए। पछि नालकसँग भेट हुँदा बुद्धबाट नालकोवाद भन्ने सूत्र देशना अर्थात् उपदेश भएको थियो। बालकको नामाङ्करण गर्ने बेला कपिलवस्तुका राम, धज, लक्षण, मन्ती, भोज, सोयाम, सुदत्त र कौण्डन्य नामका 8 ज्योतिष ब्राह्मणहरू भेला भएका थिए। तीमध्ये 7 जनाले 2 औँला ठडाएर बालकलाई चक्रवर्ती राजा वा बुद्ध बन्ने संकेत गरे। तर सबैभन्दा कान्छा कौण्डन्यले एउटा मात्र औँला ठड्याउँदै बालक सर्व अर्थ सिद्ध गर्ने बुद्ध नै बन्ने ठोकुवाका साथ सिद्धार्थ गौतम नामाङ्करण गरेका थिए। गौतम भनेको उत्तम गाई, यो एउटा नाउँ हो, थर होइन। बुद्धको नाउँ शुद्धोदन भनेको पवित्र भात भए जस्तै गौतम भनेको नाउँ हो। गौतम अर्थात् उत्तम गाई, यो एउटा नाउँ हो, थर होइन। बुबाको नाउँ शुद्धोदन अर्थात् पवित्र भात भए जस्तै। राजकुमार सिद्धार्थले 29 वर्षमा गृहत्याग गर्दा ती 8 ज्योतिष ब्राह्मणमध्ये कौण्डन्य मात्र जीवित थिए। राजकुमारले गृहत्याग गरेको सुन्ने बित्तिकै दिवंगत 7 ब्राह्मणका छोराहरू बप्प, भद्दिए, महानाम र असज्जीले पनि कौण्डन्यसँगै गृहत्याग गरी प्रव्रजित अर्थात् भिक्षु बनी साथमा लागे। बुद्ध धर्मको प्रवर्धन गरेर नेपाललाई विश्वका शान्तिप्रेमीहरूको गन्तव्य स्थल बनाउने यो देशका बाहुन, क्षेत्री, दलित, जनजाति, मधेसी सबैले मुदिता चित्तले श्रद्धापूर्वक योगदान दिनुपर्छ। सिद्धार्थले 35 वर्षको उमेरमा बोधगयामा बुद्धत्व प्राप्त गर्दा ती 5 ब्राह्मण सारनाथमा बसेका थिए। बुद्धले तिनीहरूलाई पहिलो उपदेश दिएकाले उनीहरू नै बुद्ध धर्मका प्रथम भिक्षुहरू हुन्। बुद्ध धर्मका प्रथम 2 सूत्र धर्मचक्र प्रवर्तन र अनात्म लक्षण तिनै 5 ब्राह्मणहरूलाई देशना गर्दा स्थापित भएका हुन्। धर्मचक्र प्रवर्तन सूत्रको उपदेशको आधारमा नै बुद्ध धर्मलाई 4 आर्य सत्य र 8 आर्य मार्ग निर्दिष्ट गरिएको मध्यम मार्ग भनिएको हो। अनात्म लक्षण सूत्रको आधारमा बुद्ध धर्मले ईश्वरवादी आत्मा र नित्यता मान्दैन भनेको हो। बुद्धले देह त्याग्नु अघि भने अनुसार बुद्ध धर्मावलम्बीले दर्शन गर्न योग्य 4 तीर्थस्थलमा बुद्ध जन्मस्थल लुम्बिनी, बुद्धत्व प्राप्त गरेको बोधगया, महापरिनिर्वाण भएको कुशीनगर र पाँच ब्राह्मणलाई पहिलो धर्मदेशना गरेको सारनाथ हो। सिद्धार्थ गौतम बुद्ध बन्ने भविष्यवाणी गर्ने र गृहत्यागपछि साथ लागेर प्रेरणा दिनबाटै बुद्धत्व प्रादुर्भाव र विस्तारमा ब्राह्मणहरूको then स्पष्ट हुन्छ। बुद्ध जन्माउने महान कार्यमा समाहित प्रथम भिक्षु पाँचै ब्राह्मण कपिलवस्तु अर्थात् आजको नेपालकै थिए। वर्तमान नेपालका ब्राह्मणहरूले यो तथ्यलाई मनन गर्दै गर्व र जिम्मेवारी ग्रहण गर्नुपर्दछ। संघ निर्माणमा ब्राह्मण। वैशाख पूर्णिमाका दिन बोधगयामा बुद्धत्व प्राप्त गरेको 2 महिनापछि अषाढ पूर्णिमामा बनारस सारनाथ पुगेका बुद्धले पाँच ब्राह्मणहरूलाई भिक्षु बनाएर संघ निर्माण थालेका थिए। सारनाथको त्यो बसाइमा बुद्धले एकजना महाजनका छोरा यस कुमार सहित 55 जनालाई पनि भिक्षु बनाएका थिए। ती भिक्षुलाई बुद्धले चरथ भिक्षवे, चारिङ्क बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय भन्ने वाक्य उद्घोष गरी धर्म प्रचारमा पठाएका थिए। त्यसपछि सरासर गया गएका बुद्ध प्रख्यात तीन भाइ जटाधारी ब्राह्मणहरू उरुवेल काश्यप, नदी काश्यप र गया काश्यप सहित 1000 शिष्यका साथ बस्न थाले। बुद्धले तिनलाई प्रज्ञासँगै हजारौं रिद्धि अर्थात् अलौकिक शक्ति देखाउँदै धर्मदेशना गरी प्रदीक्षित बौद्ध भिक्षु बनाएका थिए। यसरी सुरुमै 1000 ब्राह्मण भिक्षु बनेकाले बुद्ध धर्मको प्रवाह सशक्त हुन पुग्यो। राजगृहनगर तत्कालीन मगधको राजधानीमा एक दिन कपिलवस्तुका प्रथम 5 भिक्षु मध्ये सबैभन्दा कान्छो असज्जी भिक्षाटनमा गएको देख्दा प्रभावित भएका उपतिस्स ब्राह्मण र कोलित ब्राह्मण परिव्राजक अर्थात् साधु पनि बुद्ध कहाँ गएर सारीपुत्र र मदगल्याण नामक भिक्षु बने। धनी र प्रख्यात परिवारका होनहार सारीपुत्र र मदगल्याण बुद्ध धर्ममा दीक्षित भएपछि बुद्धका अग्रश्रावक अर्थात् अग्रपंक्तिका भिक्षु बनेका थिए। मौद्गल्याण रिद्धि अर्थात् अलौकिकता र सारीपुत्र प्रज्ञा अर्थात् ज्ञानतर्फका अग्रश्रावक भिक्षुका रूपमा प्रतिष्ठित भए। बुद्ध विहारहरूमा बुद्धको प्रतिमाको दायाँ बायाँ उभिएका दुई भिक्षु मूर्तिहरू उनीहरूकै हुन्। सारीपुत्र र मौद्गल्याणपछि बुद्ध जत्तिकै मर्यादा प्राप्त भिक्षु महाकाश्यप पनि धेरै धनी ब्राह्मण परिवारका थिए। धुताङ्कधारीहरूमा श्रेष्ठ महाकाश्यप बुद्ध जस्तै रूप र तेज भएकाले कतिपय मानिस झुक्किन्थे पनि त्यति बेला। एकपटक बुद्धले महाकाश्यपसँग शिवर अर्थात् वस्त्र साटेका थिए। बुद्धको महापरिनिर्वाण हुँदा महाकाश्यपले नै दागबत्ती दिएका थिए। महाकाश्यप बुद्धका उत्तराधिकारी जस्तै थिए। बुद्धको परिनिर्वाण भएको 2 महिनापछि राजगीरको सप्तपर्णी गुफामा मगध नरेश अजातशत्रुको संरक्षकत्वमा भएको शीर्षस्थ 500 अरहत अर्थात् मोक्ष प्राप्त भिक्षु सहभागी प्रथम धर्म संगायना अर्थात् धर्मसभाको अध्यक्षता महाकाश्यपले नै गरेका थिए।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं।